फेरि एकचोटि। हो, तपाईँलाई हर्क साम्पाङ मनपर्छ मन पर्दैन?
हर्क साम्पाङ फेभरेट, म बिग फ्यान हो हर्क साम्पाङ।
म त रवि लामिछाने।
म पुऱ्याइदिनु यही भिडियो, म त बिग फ्यान हो।
कोसम्म पुर्याइदिनु अरे एकचोटि भन्नु त।
हर्क साम्पाङ।
हर्क साम्पाङ।
हर्क
सबैजना यहाँ हरियाली नै छ, फोहोर पनि एउटा छैन। अरू अरू पार्कमा गयो भने त फोहोर पनि यत्तिकै अनि नराम्रो पनि के।
अहिले तपाईँहरूको कलेजमा पनि संस्कृति बारेमा सोधिन्छ, कस्ता क्वेसनहरू सोधिन्छ,
क्विज कन्टेस्ट, क्विज कन्टेस्टमा यस्ता कसले सरकारको एक रुपियाँ नलगाइकन यस्तो पार्क बनाएको, त्यो पार्क कहाँ हो भनेर, त्यस्तो पनि कुन ठाउँ भनेर।
कुन ठाउँ हो भनेर? सम्पूर्णमा नमस्कार। जतिजनाले यो च्यानललाई हेरिराख्नु भएका छ, यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यति बेला चाहिँ संस्कृति पार्कमा छु र अहिले यो यहाँ चाहिँ एसएनएस रक गार्डनकै ठाउँमा रहेका यो मितेरी पुल छ जुन, यो निकै अहिले भिडभाड बढिरहेका छन् यहाँनिर। र अहिले निकै समय पछाडि फेरि पनि पर्यटकहरूको निकै घुइँचोहरू भिडभाड बढिरहेका छन्। यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। र यो मितेरी पुलमा फोटो खिचाउनको लागि र यो पार्कमा घुम्नकै लागि पनि धेरैजना पर्यटकहरू टाढा टाढाबाट यतिखेर आइसक्नुभएका छन् र उहाँहरू घुमि पनि राख्नुभएका छन्। दर्शकवृन्द, अहिले यो पार्क निकै व्यस्त रहेका छन् र पार्कहरूमध्ये, धरानको पार्कहरूमध्ये निकै व्यस्त पार्क हो र व्यस्त पार्कमा चिनिन्छ पनि यहाँनिर। र यहाँनिर यसरी सबैजनाले घुम्नको लागि यसरी आइराख्नुभएका छन् यहाँनिर। र दर्शकवृन्द, यति बेला चाहिँ झाँक्री दहमा पनि यति बेला फोटो खिचाउनको लागि धेरैजना पर्यटकहरू भित्रिराख्नुभएका छन् र मैले यहाँनिर सम्भवतः सबैलाई समेट्ने कोसिस गरिरहेको छु। र दर्शकवृन्द देख्न सक्नुहुन्छ यो चिल्ड्रेन पार्क हो। चिल्ड्रेन पार्कमा यहाँनिर, तर मैले यो चिल्ड्रेन पार्कमा चिल्ड्रेन भन्दा पनि बेसी हामीले जेनजीहरूलाई मैले यहाँनिर देखिरहेका छु। यहाँनिर सबैजना हुनुहुन्छ। ल सबैजना यसरी चाहिँ चिल्ड्रेन पार्कमा तपाईँहरू जेनजीहरू खेल्नु भएन है, तपाईँहरू जेनजीहरू खेल्नु भएन है।
अनि यहाँ बच्चाहरू पनि खेलिरहेको छ।
ल सम्पूर्णमा नमस्कार हजुर, तपाईँहरू कुन कलेजबाट हुनुहुन्छ,
नमस्कार। हामी कान्तिपुर
कान्तिपुर कलेजबाट।
कुन ठाउँबाट हो?
विराटनगर।
विराटनगर।
विराटनगरबाट हो। खास यहाँ भ्रमणको लागि हो, शैक्षिक भ्रमण हो या के हो?
हजुर, एजुकेसनल टुर हो।
एजुकेसनको।
हजुर।
तपाईँहरू शैक्षिक भ्रमणको लागि कति दिनेमा निक्लिनु भएको?
हजुर, एक दिनको लागि।
कति दिन? एक दिनको लागि। आजै आउनुभएको उहाँबाट?
हजुर, भर्खरै आएको।
यहाँ अनुगमन गर्दै गर्दा, यहाँ घुम्दै गर्दाखेरि अब शैक्षिक भ्रमण भनेको त अनुगमनकै लागि डुलिन्छ, के के देख्नुभयो यहाँनिर?
यहाँनिर चाहिँ अब
यहाँ हाम्रो पुर्खा गोर्खाको बारेमा।
पुर्खा गोर्खाको बारेमा धेरै कुराहरू जान्यौँ होइन हेरेर।
हो,
अनि त्यसपछि धेरै कुराहरू के अरे सांस्कृतिक कुराहरू रहेछ यहाँ।
युनिक र एक्स्ट्रा तपाईँहरूको लाइफस्टाइलसँगै तपाईँहरूको यो विद्यार्थी जीवनमा, स्टुडेन्ट लाइफमा काम लाग्ने कुरा चाहिँ के सिक्नुभयो?
काम लाग्ने कुरा भनेको चाहिँ हामीले यस्तो के अरे पैसाहरू नभइकन पनि हरेक कुराहरू गर्न सकिँदो रहेछ।
हो हो
पैसाले मात्रै सबै थोक नहुने रहेछ होइन। यदि समाजको सबैजना मान्छे मिल्यौँ भने, समाजको सबै मानिसहरू मिल्यौँ भने आज यत्रो ठुलो पार्क होइन, पैसा नतिरिकन सरले भन्नुभएको थियो हामीलाई पैसा नतिरिकन एक रुपियाँ पैसा नलागिकन बनाएको यो पार्क भनेर हर्क साम्पाङजीले बनाउनु भएको अरे। त्यही भएर पैसा खासै जीवनमा, मान्छेको जीवनमा पैसा चाहिँ आवश्यक होइन जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 हो। जस्तो हर्क साम्पाङ चिन्नुहुन्छ, देख्नुभएको छ
हजुर, फेस टु फेस त देखेको छैन।
तपाईँले? मोबाइलको स्क्रिनमा मात्रै देख्नुभएको छ, युट्युबतिर मात्रै देख्नुभएको छ, चिन्नु त हुन्छ नि।
हजुर।
उहाँले के भन्नुभएको छ भने यदि म प्रधानमन्त्री बने भने
हजुर, भन्नुभएको थियो।
3 दिन स्कुल कलेज, तर 4 दिन चाहिँ प्र्याक्टिकलको लागि बाहिर फिल्डमा श्रमदान गर्नुपर्छ भनिराख्नु भएको छ।
हजुर।
यो कुरामा कतिको एग्री हुनुहुन्छ तपाईँहरू?
त्यो ठिकै हो, त्यो कुरा त
हो,
ठिकै हो।
भित्री मनदेखि तपाईँ एग्री हुनुहुन्न के हो?
होइन, छु धेरै।
धेरै एग्री हुनुहुन्छ।
हजुर।
यो सिस्टम आयो भने तपाईँहरू यसमा सहमत त गर्नुहुन्छ नि, एज अ तपाईँहरू स्टुडेन्ट हो।
हजुर,
प्र्याक्टिकलले तपाईँहरूको लाइफमा धेरै कुराहरू पनि सिकाउँछ लाइफस्टाइलमा भन्ने कुरा पनि छ। के सिकिन्छ जस्तो लाग्छ?
सिकिन्छ।
100 हो।
हजुर।
तपाईँहरूको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम चाहिँ सृष्टि थापा।
मेरो नाम चाहिँ कृतिका सिंह।
तपाईँको?
मेरो नाम सुजिता मेहता।
हस्, thank you.
हुन्छ।
ल यति बेला चाहिँ एकदमै ह्यान्डसम ह्यान्डसम हाम्रो जेनजी भाइहरू स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू स्वागत छ तपाईँहरूलाई।
Thank you, thank you.
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम मुकेश कुमार यादव हो।
मेरो नाम सचितानन्द यादव।
मेरो नाम धीरेन्द्र कुमार सदा। मेरो नाम
मेरो नाम समीर सरदार हो।
मेरो नाम चाहिँ विजय कुमार मुखिया।
तपाईँहरू विराटनगरबाट आउनुभएको छ?
विराटनगर कान्तिपुर कलेजबाट।
विराटनगर कान्तिपुर कलेजबाट आउनुभएको छ। शैक्षिक भ्रमणको लागि निक्लिनु भएको तपाईँहरू। शैक्षिक भ्रमणमा खास शैक्षिक भ्रमण भनेको के हो?
हामी खास शैक्षिक भ्रमणको लागि यहाँ यो हर्क दाइले बनाउनु भएको छ श्रम सांस्कृतिक पार्क छ, त्यो हेर्नको लागि आएछ। कसरी बनाउनु भएको छ त्यो कुराले एक रुपियाँ नलगाएर सरकारको अनि कसरी बनाउनु भएको छ त्यो हेर्नको लागि हामीहरू विशेष गरेर आएको छौँ।
एक रुपियाँ पनि नलगाएर।
हो, तपाईँहरू शैक्षिक भ्रमणको लागि निक्लिनु भयो तर संस्कृति पार्कमा आउनुभयो। तर शैक्षिक भ्रमण भनेको चाहिँ, शैक्षिक भ्रमण भनेको चाहिँ खास के हो?
शैक्षिक भ्रमण भनेको एक दिनको भ्रमण थियो हामीहरूलाई, त्यो भिजिट गर्नको लागि, घुर्न फिर्नको लागि त्यस्तै आएको थियो, इन्जोय गर्नको लागि कलेजबाट।
हो, शैक्षिक भ्रमणमा कस्तो कुरालाई चाहिँ अवलोकन गरिन्छ, निहालिन्छ?
यस्तो छ दाइ, पढाइको बारेमा पनि हुन्छ, एजुकेसनको बारेमा कुनै कुनै कुराहरू यस्तो पनि छ।
हो,
यो सांस्कृतिक पार्कको बारेमा पनि कुनै कुनै बेला क्वेसनहरू आउने गर्छ।
अहिले श्रम संस्कृतिको बारेमा तपाईँलाई स्कुलमा कलेजमा क्वेसन आउँछ।
आउँछ।
तपाईँहरू कुन एजुकेसन हो, फ्याकल्टी
होइन,
म्यानेजमेन्ट
के हो?
म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट हो। अहिले तपाईँहरूको कलेजमा पनि श्रम संस्कृतिको बारेमा सोधिन्छ, कस्ता क्वेसनहरू सोधिन्छ,
क्विज कन्टेस्ट, क्विज कन्टेस्टमा यस्ता कसले सरकारको एक रुपियाँ नलगाइकन यस्तो पार्क बनाएको त्यो पार्क कहाँ हो भनेर त्यस्तो पनि कुन ठाउँ हो भनेर।
कुन ठाउँ हो भनेर? ओहो, यो त खुसीको कुरा हो नि त होइन? जस्तो तपाईँहरू अहिले जेनजीकै उमेर पनि हुनुहुन्छ, तपाईँहरूलाई फेरि तपाईँहरूको कलेजमा पनि यस्ता कुराहरू सोधिन थालेछन् भने पछाडि हर्क साम्पाङलाई मजाले चिन्नुहुन्छ, उहाँको सिद्धान्त भिजन मनपर्छ कि पर्दैन तपाईँहरूलाई?
हुन्छ, फोटो
उहाँको भिजनमा सहमत हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू एग्री हुनुहुन्छ?
हुन्छ।
म धेरै स्टुडेन्टहरूलाई प्रायः सोधिरहेको हुन्छु, किनकि तपाईँहरू एज अ स्टुडेन्ट भएर, तपाईँहरू स्टुडेन्ट भएर मैले सोधेको हुन्छु र उहाँले के भन्नुभएको छ भने मैले अघि उहाँहरूलाई पनि सोधेँ, अरूलाई पनि सोधेँ, हर्क साम्पाङ यदि प्रधानमन्त्री बन्यो भने 3 दिन मात्रै कलेज, 4 दिन चाहिँ श्रमदान प्र्याक्टिकलको लागि जानुपर्छ भनिरहनु भएको छ। तपाईँहरू चाहिँ कतिको एग्री हुनुहुन्छ यो कुरामा?
एग्री नै छु।
एग्री नै छु 100%।
भनेपछि प्र्याक्टिकलको लागि 4 दिन फिल्डमा निक्लिँदाखेरि पनि तपाईँहरू एग्री हुनुहुन्छ, धेरै कुरा सिक्नुहुन्छ तपाईँहरूले।
एग्री छु।
धेरै कुरा।
श्रमदानबाट चाहिँ खास के सिकिन्छ जस्तो लाग्छ?
संविधानबाट यो सिक्छौँ हामी, सरकारले गरेको त्यो भ्रष्टाचारहरू पनि नियन्त्रण हुन्छ, अनि सरकारको त्यो रकम हुन्छ त्यो पनि बचत हुन्छ।
हो
त्यो रकम बचत हुँदाखेरि फेरि नेपाल सरकारलाई फाइदा हुन्छ, त्यो पनि हुन्छ।
हो
धेरै कुरा छ त्यस्ता त्यस्ता धेरै कुराहरू छन्।
भने व्यावहारिक नलेज सिकिन्छ कि सिकिँदैन जस्तो लाग्छ?
हजुर,
व्यावहारिक नलेजहरू
सिकिन्छ।
सिकिन्छ जस्तो लाग्छ? हस्, thank you तपाईँहरूलाई। दर्शकवृन्द, यति बेला चाहिँ मैले विराटनगर कान्तिपुर कलेजका स्टुडेन्टहरूसँग पनि मैले कुरा गरिसकेका छु र उहाँहरूले थुप्रै किसिमका आफ्नो प्रतिक्रियाहरू व्यक्त गरिसक्नुभएका छन् र अहिले यसमा धेरैवटा स्टुडेन्टहरू हरेक दिनमा यसरी उपस्थिति भइरहेका छन् यो पार्कमा। र उहाँहरू चाहिँ यो पार्कमा चाहिँ अहिले उहाँहरू भन्नुहुन्छ श्रम संस्कृति पार्कको विषयमा अहिले स्कुल कलेजतिर पढाइ हुन थालेका छन् र त्यसलाई निहाल्नको लागि, त्यसलाई अवलोकन गर्नको लागि र यो पार्कमा कस्तो छ भन्ने जानकारी गराउनको लागि र उहाँहरू थाहा पाउनको लागि यतिखेर आइसक्नुभएका छन् र हरेक स्कुलबाट, हरेक कलेजबाट यतिखेर यहाँनिर आएर यसरी सिकिराख्नुभएका छन् यो पार्क विषयमा र वास्तवमा पार्क कसरी बन्यो र पार्कको विशेषता के हो भन्ने विषयमा उहाँहरूले यसरी आएर यहाँनिर अवलोकन गरेर बुझिसक्नुभएका छन् र धेरैजनाले अवलोकनको लागि यतिखेर आइसक्नुभएका छन्। त्यसो भए यति बेला चाहिँ यहाँ हामीसँग साना साना बुनहरू पनि हुनुहुन्छ। नमस्ते, नमस्ते, तपाईँहरूको शुभ नाम?
नमस्ते। तिम्रो भन। जोसना सिंह थापा।
सचिन थापा।
जोसना सिंह थापा। शिखा राई। मेरो धनकुमारी श्रेष्ठ।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामीहरू इटरीबाट। स्कुलबाट ल्याइदिनु भयो।
स्कुलबाट हो? कुन स्कुल हो?
श्री शहीद स्मृति माध्यमिक स्कुल माध्यमिक विद्यालय।
कतिजना आउनुभएको छ?
हामीहरू 50 जना। 50 जना।
शैक्षिक भ्रमणको लागि हो?
हजुर।
यहाँ घुम्दाखेरि के तपाईँहरूले के बुझ्नुभयो, के थाहा पाउनुभयो?
यहाँ चाहिँ एकदम आनन्द छ, सबैजना यहाँ हरियाली नै छ, फोहोर पनि एउटा छैन। अरू पार्कमा गयो भने त फोहोर पनि यत्तिकै अनि नराम्रो पनि के। अनि यहाँ चाहिँ धेरै राम्रो चिल्ड्रेन पार्क पनि छ, रमाइलो पनि लाग्यो यहाँ आएर, हामीले केही सिकियो पनि। उता खोला पनि छ।
यहाँ आएर के सिक्नुभयो तपाईँले?
आमाको पनि देखाउनु भएको छ, आमाले हामीलाई कसरी पाल्नु भएको छ।
के सिकौँ
अनि
के सिक्यौँ भन, हर्क साम्पाङ जस्तै बन्ने सिक्यौँ भन न।
त्यो त सपना आफ्नो औकातमा रहनुपर्छ क्या त्यस्तो त।
हो, तपाईँलाई हर्क साम्पाङ मनपर्छ मन पर्दैन?
हर्क साम्पाङ फेभरेट, म बिग फ्यान हो हर्क साम्पाङसँग।
म पनि। म त रवि लामिछाने।
म पुऱ्याइदिनु यही भिडियो, म त बिग फ्यान हो
कोसम्म पुर्याइदिनु अरे एकचोटि भन्नु त।
हर्क साम्पाङ।
हर्क साम्पाङ।
हर्क साम्पाङको तपाईँ बिग फ्यान?
हजुर,
म पनि हो।
तपाईँ पनि हो बिग फ्यान? तपाईँहरू सबैजना हर्क साम्पाङ मनपर्छ?
म बिग फ्यान हो नि त।
सबैलाई मनपर्छ?
यता म पनि छु।
भेट्नुहुने हो?
यता पनि देखाउनु, भेट्न त पाइन्छ तर आउनु हुँदैन।
तपाईँ पनि बिग फ्यान हो?
ऊ त्यहाँ कस्तो राम्रो।
तपाईँले भेट्नु भएको छ कि छैन?
मैले भेटेको छैन।
एकचोटि पनि भेट्नु भएको छैन? भेट्नु कतिको मन छ?
धेरै छ।
धेरै मन छ है। अब हर्क साम्पाङलाई भेट्नुको लागि एउटै उपाय छ नि त।
के उपाय?
उहाँले 3 दिन काम, ए 3 दिन कलेज स्कुल, तर 4 दिन श्रमदान भन्नुभएको छ। भेट्नको लागि त श्रमदानमा आउनुको लागि रेडी हुनुहुन्छ?
रेडी।
रेडी हुनुहुन्छ? अहिलेसम्म श्रमदान गर्नुभएको छ?
तर हाम्रो मम्मी बाबाले दिनुहुन्न।
हो, तपाईँहरू सानी हुनुहुन्छ नि त। अब श्रमदानमा अब आउनुहुन्छ? अब श्रमदान गर्नुको लागि रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ है। ल, तपाईँ पनि रेडी हुनुहुन्छ?
म पनि छु यता हर्क साम्पाङको साथ दिन म पनि छु है यता।
म पनि।
हो, ल, तपाईँहरू सबैजनालाई तपाईँहरूको उज्जवल भविष्यको अग्रिम शुभकामना। तपाईँहरूलाई wish you all the best.
धन्यवाद।
तपाईँहरू राम्रो र असल, जसरी अघि भन्नुभयो तपाईँले यहाँनिरको पार्कहरू सुन्दर सफा छ, फोहोर मैला पनि छैन, हरेक कुरालाई व्यवस्थापन गरेको छ। हामीले पनि धेरै कुरा सिक्यौँ भन्नुभयो। तपाईँहरूलाई यो पार्कबाट राम्रो कुरा सिकेर फ्युचरमा तपाईँहरू पनि राम्रो र ज्ञानी र संस्कारी विद्यार्थी र संस्कारी छोरीहरू बन्नुहोस् ल। तपाईँलाई शुभकामना। हस्, thank you so much.
Thank you so much.
जय श्रमदान,
जय श्रमदान,
जय श्रम संस्कृति,
जय श्रम संस्कृति,
जय हर्क साम्पाङ,
नेपालको पार्टी,
नेपालको पार्टी,
जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ,
फेरि एकचोटि कसेर, फेरि एकचोटि जय हर्क साम्पाङ,
जय हर्क साम्पाङ।
फेरि एक। हस्, धन्यवाद। दर्शकवृन्द, अहिले मैले साना साना स्टुडेन्ट भाइ बहिनीहरूसँग पनि मैले कुरा गरेँ। उहाँहरूले पनि एकदमै धेरै हर्क साम्पाङको विषय र हर्क साम्पाङलाई चिन्छु र उहाँको बिग फ्यान हो भन्दै उहाँहरूले भनिसक्नुभएका छन् र उहाँहरूले निकै राम्रो कुराहरू गरिसक्नुभएका छन्। र अहिले जसरी यो पार्कहरूमा आउनुहुने, घुम्नु आउनुहुने धेरैजना आगन्तुक पर्यटकहरू हुनुहुन्छ, जसरी उहाँहरूले यो पार्कबाट सिकेर गएर धेरै कुराहरू आफ्नो लाइफमा उहाँहरूले अपग्रेड गर्नुभएका छन्। र मैले आज यो भिडियोमा धेरै कुराहरू मैले भनेको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक लाइक र एक सेयरले पक्कै पनि राम्रो हुनेछ भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।